अहिले सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। अनि फागुन 21 गते चुनाव गराउने भने होइन तपाईँहरूलाई सुन्नुभएको छैन? कहिले राजदूत फिर्ता गरेको छ, फिर्ता नगर भनेर अदालतले भन्छ, धम्काएर तुरुन्त त्यही टिकटमा नआउने हो भनेदेखि टिकटको पैसा पनि आफै तिरौला, कुनै के पनि गरौला, यहाँ आएर हाजिर हुनु। अब अहिलेको सरकारभन्दा अलिक माथिका मान्छे पनि एम्बेसडर हुनका लागि जान्छन्, देशको प्रतिनिधिको हैसियतले, सरकारको मात्रै प्रतिनिधि हुँदैन एम्बेसडर, देशकै प्रतिनिधि हो। देशको प्रतिनिधित्व गर्नका लागि सहसचिव मात्रै होइन एम्बेसडर, इन सर्भिसबाट मात्रै गएका छैनन्। अहिले फिर्ता बोलाइएका एम्बेसडर इन सर्भिस होइन। अनि फिर्ता बोलाएर एम्बेसडरले परराष्ट्र मन्त्रालयमा हाजिर गरेर बस्नु अरे के आदेश? कुन संसारमा छौ बाबा तिमीहरू? कुन संसारमा छ यो सरकार? परराष्ट्र मन्त्रालयमा गएर राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा गएर हाजिर गर्नु भन्ने कानुन थाहा छ कि छैन? कूटनीति थाहा छ कि छैन? एम्बेसडर भनेको के हो थाहा छ कि छैन? अनि इन सर्भिसबाट गएको सहसचिव त होइन नि, इन सर्भिसबाट गएको सचिव पनि होइन नि, ऊ त त्योभन्दा बाहिरबाट गएको एउटा विद्वत व्यक्तित्व हो। ऊ गएर परराष्ट्रमा हाजिर गर्ने, कुन हाजिरी पुस्तिकामा हाजिर गर्ने, के भन्नेमा हाजिर गर्ने, कुन स्यालेरी, कुन सुविधा, केमा हाजिर गर्ने, यस्ता हावा कुराहरू गर्ने, अलिकति सम्हालिएर त बोल्ने व्यवहार गर्ने गर्नुपर्छ नि सरकारले। यस्ता कुरा गर्ने गरिराखेको छ। म त्यतापट्टि जान चाहन्न। जति उफ्रिए पनि फागुन 21 त समय त सिद्धिन्छ त। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रहिन्जेल रहने हुन् कि जस्तै फुर्ती छ फेरि। 4 महिना बाँकी छैन। मानिलिउँ उनीहरूले 40 वर्ष खाने हुन् कि जस्तो गरेर यसो गरिदिन्छु भनेको छ, उसो गरिदिन्छु भनेको छ, ताउर र माउर गरेको छ। ए चुनाव गराएर देखाउनु त,